སེམས་ཅན་བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་ཐར་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ་སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་སྙིང་པོ། བསྟན་པ་འཕེལ་ལ་དང་འདྲ་བ་པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་བདེ་ཆེན་སློབ་མར་གྱུར་པ་གང་སུ་དག་དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས་གསན་པར་འདོད་པ། མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। आज 2569औँ बुद्ध जयन्तीको अवसरमा आज यहाँ उपस्थित मनाङ निङमा सङ्घद्वारा आयोजित बुद्ध जयन्तीको विशेष कार्यक्रममा यहाँ उपस्थित हुनुभएको अथवा सरिक हुनुभएको सम्पूर्णमा བཀྲ་ཤིས་བདེ་ལེགས་भन्ने अभिवादन टक्राउन चाहन्छु। र अब हाम्रो लागि, हामी सबै सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूको लागि आज एकदम महत्त्वपूर्ण दिन हो र हामीले तथागत बुद्धलाई अनुस्मृति स्मरण गर्ने दिन हो आज चाहिँ। र यसको सन्दर्भमा अलिकति तपाईँ हामीले बुद्धलाई स्मरण गर्ने र त्यो सँगै अनि आज अब हुन त तपाईँहरू सबैलाई बुद्धको जीवनी अवगत होला है, प्रायः थाहा नपाउने त कमै होला, तर पनि अलिकति केही स्मरण गर्नको लागि म तपाईँहरूलाई बुद्धको जीवनीलाई फेरि एकपटक सुनाउन चाहन्छु होइन। बुद्ध कसरी जन्मिनुभयो र बुद्धले के के गर्नुभयो ती आदि कुरालाई तपाईँहरू सामु फेरि म सुनाउन चाहन्छु। र बुद्ध भनेको चाहिँ यो जम्बुद्वीपमा बुद्ध धर्म प्रति उत्पादक हुनुहुन्छ उहाँ। र अब हाम्रो शास्त्रमा लेखे अनुसार बुद्धले हजारौँ पटक जन्महरू लिइसकेको कुराहरू चाहिँ दाबे केवा ngaब्या, मादाबे केवा ngaब्या भन्ने कुराहरू आउँछ। त्यसरी हजार पटक जुनी लिएर अन्तमा अनि बुद्धत्व प्राप्ति गर्नुभएको हो र 3 असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्नुभयो। त्यो सजिलो छैन, धेरैभन्दा धेरै पुण्य सञ्चय गरेर आफ्नो कर्मक्लेशलाई पूर्ण रूपले शोधन गरेर अनि अन्तमा उहाँ सम्पूर्ण कर्मक्लेशहरूबाट मुक्त, अज्ञानताबाट मुक्त भएर अनि बुद्धत्व प्राप्ति गर्नुभयो। र योभन्दा अगाडि जम्बुद्वीपमा सिद्धार्थ गौतम भएर जन्मिनुभन्दा अगाडि चाहिँ उहाँ तुषिता देवलोकमा हुनुहुन्थ्यो है। जस्तै अब हामीले नमो बुद्धको इतिहासमा नै तपाईँहरूले सुन्नुभयो होला, नमो बुद्धमा राजकुमार महासत्वले एउटा बाघिनी र त्यसको 5 जना डमरुलाई चाहिँ आफ्नो शरीर दान गरेर प्राण बचाएको पुण्यले चाहिँ उहाँ अनि तुषिता देवलोकमा जन्म भएको थियो। र तुषिता देवलोकमा उहाँ देवपुत्र अग्र श्वेतकेतुको नाममा चाहिँ उहाँ त्यहाँ विराजमान हुनुहुन्थ्यो र त्यहाँको विभिन्न देवी देवताहरूलाई धर्मदेशना दिँदै बसिराख्नु भएको समयमा र पहिलाको उहाँको प्राणिदान र त्यो सँगै हामी जम्बुद्वीपको सम्पूर्ण मानवहरूको पुण्यको बलले अनि प्राणीहरूको आयुमान 100 वर्ष, विशेष गरेर यो जम्बुद्वीपको मानवहरूको आयुमान चाहिँ 100 वर्ष हुँदाखेरि उहाँ अनि तुषिता देवलोकबाट चाहिँ अनि जम्बुद्वीपमा आमा मायादेवीको गर्भमा प्रवेश गर्नुभएको कुराहरू सर्वविदित छ। र उहाँ तुषिता देवलोकबाट जम्बुद्वीपमा पाल्नु हुँदाखेरि चाहिँ अनि तुषिता देवलोकमा उहाँको आसनमा चाहिँ अनि मैत्री बुद्धलाई गद्दी आरोहण गरेर अनि स्थापित गराएर उहाँ चाहिँ अनि जम्बुद्वीपमा पाल्नुभएको। त्यो पनि सेतो हाथी 6 सोट भएको रूपमा चाहिँ मायादेवीको कोखमा प्रवेश गरेको र मायादेवी त्यो सपनाहरू देखेकोहरू आदि आदि शुभ सङ्गीतहरू भएको कुराहरू पनि हामीले सुन्न पाउँछौँ। र कपिलवस्तु चाहिँ अनि बुद्धको बुवाको दरबार है, बुवा शुद्धोदन, आमा मायादेवीको छोराको रूपमा चाहिँ अनि लुम्बिनीको जङ्गलमा विशाखाको पूर्णिमाको दिनमा अनि जन्म भएको र पहिलो सन्तान थियो सिद्धार्थ गौतम राजा शुद्धोदनको। र माइतीमा जाने बेलामा चाहिँ अनि मायादेवी आमाले चाहिँ लुम्बिनीको वनमा एउटा आराम क्षेत्र सुन्दर वनको बिचमा चाहिँ एउटा रुखको मुनि जन्म भएको भनेर भन्ने गरिन्छ। र जन्म भयो लगत्तै उहाँले चार दिशामा सात सात कदम पाइला चल्नुभयो। त्यसपछि त्यो ठाउँमा कमलको फुलहरू उत्पन्न भएको भनेर यस्तो भनिन्छ है इतिहासमा। र तपाईँहरूले देख्न सकिनेछ, अगाडि मैले एउटा सानो प्रतिमा स्थापना गरेको छु। उहाँ चाहिँ तथागत बुद्ध जन्मिनु भएको बेलाको यसले एउटा हात माथि एउटा औँला तल गर्नुभएको छ। यसको अर्थ के हो भन्दाखेरि नानी झिक्दैन दिना छोक्जे सौँ भन्नुभएको छ। यो जम्बुद्वीपमा म सबैभन्दा सर्वश्रेष्ठ हुँ भन्नुभएको उहाँले। यो जम्बुद्वीपमा सबैभन्दा सर्वश्रेष्ठ म हुँ भन्नुभएको। उहाँले जुन बोलेको होइन, उहाँको यो सत्य वचन हो। हाम्रो गाउँको एकजना अङ्कलले एकदम हँसाउनुहुन्थ्यो कि बुद्धले जन्मिने बेलामा हात एउटा माथि अनि हात औँला एउटा तल गरेको कारण चाहिँ के हो भन्दाखेरि बुद्धले के अङ्कित गरेको भन्दाखेरि पुण्य गर्ने माथि जान्छ, पाप गर्ने तल जान्छ भनेर भनेको कि उहाँको बुझाइ त्यस्तो थियो। हो, त्यो पनि ठिकै छ नि होइन, पुण्य गर्ने माथि जान्छ, पाप गर्ने तल जान्छ भनेको जस्तो थियो नि त। र उहाँले त्यतिकै कल्पना गरेर भनेको कुरालाई जे होस्, अब हाम्रो शास्त्रमा लिखित अनुसार चाहिँ अनि नानी झिक्दैन दिन चौचे सौँ भन्नुभयो भने चाहिँ म चाहिँ अनि यो लोकमा सबैभन्दा सर्वश्रेष्ठ हुँ भनेर भन्नुभएको। अनि त्यसपछि बुद्धको जन्म भएपछि अनि 7 दिनमा बुद्धको आमा मायादेवीको बित्नुभयो, मायादेवी बित्नुभयो। बित्नु भएपछि अनि राजा शुद्धोदनले चाहिँ अनि मायादेवीको बहिनी प्रजापतिलाई चाहिँ फेरि अनि आफ्नो श्रीमती बनाएर बिहे गर्यो र प्रजापतिले नै अनि बुद्धलाई चाहिँ हुर्काएको। त्यो सँगै अनि 8जना बुद्धको दाइ आमाहरू हुनुहुन्थ्यो, त्यसरी बुद्धलाई हुर्काउनु भयो। अनि बौद्धको कुल, बुद्धको कुल चाहिँ अनि राजाको कुलमा जन्मभएको हो। उहाँको कुल के हो? शाक्य वंश, शाक्य वंश है। अनि जन्मिने बित्तिकै 4 दिशामा 7-7 स्टेप उहाँले हिँड्नुभयो र जहाँ जहाँ उहाँको पाइला राख्नुभयो अनि त्यहाँ त्यहाँ चाहिँ अनि कमलको फुलहरू उत्पन्न भयो र आकाशबाट देवी देवताले स्नान गराइदिएको भन्छ है। देवता राजेन्द्रदेखि लिएर ब्रह्माहरूले चाहिँ स्नान गराइदिएको भनेर लुम्बिनीमा त्यहाँ पहिला स्नान गर्ने कुण्ड पनि थियो भन्ने कुरा छ। हो त्यसरी। अनि त्यसपछि बुद्ध जन्म भएपछि बुद्धको बुवा राजा शुद्धोदन एकदमै खुसी हुनुभयो र शुद्धोदनको एउटा गुरु हुनुहुन्थ्यो असित मुनि। अनि उहाँले चाहिँ असित मुनिलाई लक्षणहरू हेर्न लाउँदाखेरि मेरो छोरा कस्तो छ भविष्यवाणी गरिदिनुहोस् भनेर हेर्न लाउँदाखेरि चाहिँ अनि असित मुनिले के भन्नुभयो भन्दाखेरि यदि यो बाबु चाहिँ घरमै दरबारमै राम्रोसँग बस्यो भने चाहिँ एकदमै शक्तिशाली राजा है, हामीले अब के भन्छौँ चक्रवर्ती राजाको कुरा गर्छौँ, चक्रवर्ती राजा जतिकै शक्तिशाली हुनेछ। यदि उसको मनमा वैराग्य भएर दरबार छोडेर जानुभयो भने चाहिँ अनि छिट्टै उहाँले चाहिँ ठुलो ज्ञान प्राप्ति गरेर विश्वलाई एउटा सुखको, परम सुखको मार्ग देखाउने एउटा गुरुको रूपमा स्थापित हुनेछ भनेर चाहिँ त्यसरी भविष्यवाणी भएको थियो। हो, त्यही कारण सानैबाट बुद्धको नाम चाहिँ अनि सिद्धार्थ गौतम भनेर राख्नुभएको अरे। हो, सिद्धार्थ गौतम। अनि त्यसपछि अब बिस्तारै बुद्ध हुर्किँदै जानुभयो र आफ्नो विद्याहरू सिक्नुको लागि अनि सिम्बु कोचा अलार कलाम लगाए अनि अरू पनि धेरै गुरुहरूबाट उहाँले पञ्चविद्याहरू सिक्नुभयो र सबैमा उहाँ विज्ञ हुनुभयो।
एक दिन एउटा अचम्मित घटना घटेको थियो। त्यो घटना चाहिँ के हो भन्दाखेरि अब सिद्धार्थ गौतम चाहिँ एक दिन रुखको मुनि बसिरहेको बेलामा चाहिँ अनि घाम त उता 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 जान्छ नि, प्रायः अब हामी रुखमा बसिरहेको भने घाम उता उता गयो भने त छायाले साथ छोड्छ नि त हामीले। तर बुद्ध त्यो रुखमा जति बसे पनि छाया चाहिँ बुद्धलाई चाहिँ नै अब छोपेर बस्ने त्यस्तो भएको थियो, एकदम अचम्मित। त्यो देखेर एकदम अचम्मित मानेको थियो। अनि उहाँको मेन उद्देश्य भन्दा चाहिँ उहाँले प्रायः जस्तो चाहिँ जहिले पनि यो संसारको प्राणीहरूको दुःखलाई सम्झेर चाहिँ एकदम दुःखी हुनुहुन्थ्यो, उहाँ एकदम दुःखी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ टाइम टाइम एकदम मन दुखीको बेलामा चाहिँ एकान्त ठाउँमा गएर अनि बाँसुरीहरू बजाएर बस्ने त्यस्तो खालको हुन्छ नि। अनि एक दिन एक ठाउँमा बसिरहेको बेलामा एउटा मान्छेले खेतमा हलो जोतिरहेको थियो। त्यो मान्छे हलो जोत्दै गर्दाखेरि त्यो माटो मुनिको किराहरू सबै बाहिर निस्केको थियो र त्यो किराहरू फेरि चराहरूले आएर टिपेको थियो। तथ्यहरू देख्दाखेरि उहाँ एकदम दुःखी भएको थियो। र अब छोरा जहिले पनि दुःखी भएको देखेर बुवा एकदम चिन्तित भयो। त्यसपछि अनि बुवाले अब यसलाई चाहिँ अब अलिकति हुन्छ नि माया मोहमा बोलाउनुको लागि सांसारिक जीवनमा चाहिँ राख्नको, अडेर राख्नुको लागि चाहिँ अनि यशोधरा विवाह गरिदिनु भयो है। अनि 29 वर्षको उमेरसम्म तथागत बुद्ध दरबारमै बस्नुभयो। त्यसपछि एउटा पुत्रको लाभ भयो जसको नाम थियो राहुल। अनि एक दिन उहाँको साथी छन्दकसँग कपिलवस्तुको त्यो नगर चाहिँ उहाँ बुद्धलाई घुम्न मन लागेछ है। अनि अब हुन त राजा शुद्धोदनले बुद्धलाई कतै पनि घुम्न नपठाउने, जहिले पनि बन्द गरेर राख्ने। किन भन्दा राजा शुद्धोदनलाई चिन्ता थियो, यदि मेरो छोराले चाहिँ कतै दुःख देख्यो भने चाहिँ पक्कै पनि यसको मनमा वैराग्य भएर दरबार छोडेर जान्छ भन्ने एकदम चिन्ता थियो। त्यसकारण कतै पनि नपठाएपछि अनि बुद्धले एक दिन के अनुरोध गर्यो भने मलाई पनि त घुम्न मन छ, म पनि घुम्न जान्छु आज एक दिन भन्दाखेरि कुन ठाउँमा घुम्न जाने हो? त्यो ठाउँमा चाहिँ बुद्ध घुम्न निस्किनुभन्दा अगाडि हप्ता दिन अगाडि नै सबै सफा गरेर त्यहाँ बुढोहरू, रोग लागेको मान्छेहरू सब कोही पनि निस्किन नपाउने बाहिर, एकदम अब हुन्छ नि छावा राम्री मान्छेहरू, राम्रो मान्छेहरू, तन्दुरुस्त मान्छेहरू मात्रै बाहिर निस्किनु पाउने त्यस्तो खालको चाहिँ प्रतिबन्धित लगाएको थियो नि त बुद्धले। तर सत्य भनेको लुक्दैन, कति पनि लुक्छ, लुक्दैन है। र एक दिन बुद्धले त्यसरी जाँदै गर्दाखेरि सुरुमा एकदम बुढो मान्छे एउटा देखेर, एकदम हुन्छ नि कपाल पुरा फुलेको, अनुहार पुरा चौरी परेको, होइन राम्रोसँग हिँड्न नसक्ने, लट्ठी टेक्दै निस्किँदाखेरि अनि बुद्धले छक्कै पऱ्यो, होइन यो के हो भने चाहिँ यो मान्छे हो, मान्छे पनि यस्तो हुन्छ भनेर सोधेर कि हो यो बुढो भएको मान्छे हो भनेर भन्नुहुन्छ साथीले। अनि हामी सबै यस्तो हुन्छ भनेर सोद्धा, हो हामी सबै एक दिन यस्तो हुन्छ भनेर भन्नुभएछ। त्यो भनेपछि उहाँको मनमा एकदम गहिरो चोट लाग्यो। अनि त्यसपछि हुँदा हुँदै मरेको मान्छे देख्यो, होइन, अनि बिरामी भएको मान्छे देख्यो, जन्मेको मान्छे देख्यो। त्यसपछि यो चार प्रकारको दुःखहरू सुरुमा उहाँले देख्नुभयो। अनि एकदमै वैराग्य भयो कि आखिर यो संसारमा जति धन भए पनि, जति नाम भए पनि, जति शक्ति भए पनि आखिर यो चारवटा दुःख चाहिँ हामीले भोग्नै पर्ने रहेछ, यसलाई केहीले पनि रोक्न नसक्ने रहेछ भन्ने कुरा चाहिँ बुद्धले थाहा पाउनुभयो। र यो संसारमा जति नाम भए पनि, जति धन भए पनि केही पनि सार छैन रहेछ, आखिर यो कुराले केही पनि रोक्न नसक्ने रहेछ भन्ने कुरा अनि थाहा पाएपछि एकदम मनमा गहिरो चोट लाग्यो उहाँलाई। र यही चारवटा मूल हाम्रो दुःखको चाहिँ निवारण खोज्न मन लाग्यो बुद्धलाई कि यो चार प्रकारको दुःखको चाहिँ समाधान छ कि छैन त, चार प्रकारको दुःखबाट हामी मुक्ति हुन सक्छ कि सक्दैन। यो कुरा सधैँ बुद्धको मनमा आइरहने एउटा प्रश्न थियो। र एक दिन उहाँले अनि उहाँकै घोडा एउटा थियो, कण्ठक भन्ने घोडा चढेर चाहिँ अनि दरबार छोडेर जानुभयो। अनि सुरुमा अब यो बेलामा एउटा यस्तो खालको घटना घटेको थियो। बुद्ध चाहिँ जब दरबार त्यागेर जानुभयो, दरबार त्यागेर जानुभएपछि अनि एउटा जङ्गलको बिचमा उहाँ, अब उहाँको लुगा त राजाकै लुगा थियो, राजकुमारको लुगा थियो। बसिरहेको बेलामा चाहिँ अनि ऊ परबाट एउटा सिकारी, एउटा गेरुवा वस्त्र लगाएर एउटा भन्ते आउनुभयो अरे। अनि बुद्ध एकदम खुसी भएछ नि त, ओहो आज त भन्तेको दर्शन भयो होइन, बुद्धको एउटा हुन्छ नि सन्यासीको दर्शन भयो, प्रव्रजितको दर्शन भयो भनेर एकदम खुसी भएर अनि त्यो बन्दी बुद्धको नजिक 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 आएर अनि अब क्रस भएर गयो नि त, गएर जाने बेलामा यस्तो हेरेको त त्यसले त बन्दुक पो बोकेको रहेछ कि। अनि बुद्धलाई त अचम्म लाग्यो नि त। अनि बोलाएछ, बोलाएर तपाईँ भिक्षु हो कि तपाईँ सिकारी हो भनेर सोधेर, म सिकारी हो भनेर भने। अनि किन लुगा चाहिँ भिक्षुको लगाएको भन्दाखेरि मैले यो लुगा लगायो भने चाहिँ जनावरहरू बाग्दैन कि, अनि मलाई चाहिँ सिकार गर्न सजिलो हुन्छ भनेर भन्यो कि। अनि त्यसपछि बुद्धले त्यसो भए ठिक छ, यता आउनु, आजको दिनबाट तपाईँले चाहिँ अनि सिकारको काम छोड्नु, तपाईँको लुगा र मेरो लुगा साट्नु, मेरो यो एकदम अमूल्य लुगा हो, यो लुगा बेचेर गयो भने तिमीले चाहिँ जिन्दगीभरि खाना लाउन पुग्छ, त्यही कारण यस्तो सिकारको काम नगर्नु भनेर आफ्नो लुगा साटेको रहेछ नि सुरुमा है, यसरी त्यो सिकारीसँग। अनि त्यसपछि अब छुतेन नाम्दा ठोङ्दो रप्तो जो भन्छ विशुद्ध चैत्यको सामको चाहिँ उहाँ अनि आफ्नो कपाल आफैले काटेर चाहिँ उहाँ प्रव्रजित हुनुभएको। अनि त्यसपछि अब धेरै लामो चाहिँ इतिहास छ, सबै सुनाएर भ्याउँदैन, तर म तपाईँहरूलाई संक्षिप्तमा सुनाउन चाहन्छु। अनि त्यसपछि पहिला उहाँको 5जना साथीहरू थियो है, पञ्चवर्गीय भिक्षु भनेर उहाँहरू सङ्गीत साधना गर्दाखेरि अनि बुद्धले चाहिँ अब सुरुमा यो शरीरले दुःख दिएर साधना गर्नुभयो। उहाँले खाना नखाएर हुन्छ नि एकदम कठोर साधना गर्दाखेरि अनि त्यसले पनि ज्ञान प्राप्ति गर्न सकेन। त्यो नसकेपछि अनि त्यहाँबाट उहाँ त एकदम कमजोर भएर एकदम डढेको पनि रहेछ नि त बेहोस अवस्थामा। त्यो बेलामा सुजाताले चाहिँ खिर ल्याएर खुवाएर त्यहाँबाट उहाँको शरीर फेरि राम्रो भएको रहेछ नि त। त्यो कस्तो भन्दाखेरि जस्तै गिटारको उदाहरण राख्नुभएको छ नि, गिटारको तार चाहिँ एकदम कसी पनि के हुन्छ, आवाज आउँदैन अरे, एकदमै लुज राख्यो भने त्यो आवाज आउँदैन, त्यसलाई ठिक्क राख्नुपर्छ भन्ने कुरा चाहिँ मनलाई एकदमै कठोर कसेर राख्यो भने साधना हुँदैन, मन एकाग्र हुन सक्दैन, र मनलाई एकदम खुकुलो छोड्यो भने मन एकाग्र हुन सक्दैन रहेछ भन्ने तत्त्व थाहा भएपछि यो शरीर भन्दा हाम्रो चाहिँ मेन केन्द्र चाहिँ मन रहेछ भन्ने कुरा थाहा भएर उहाँले चाहिँ खाना खानुभयो नि त खिर खाएपछि अनि त्यो साथीहरूले यो फटा यसले त अब आफ्नो साधना पनि तोड्यो भनेर चाहिँ साथ छोड्यो। अनि त्यसपछि उहाँले हुँदा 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 अब नैरञ्जना भन्ने सागरको नजिक 6 वर्ष एकदमै कठोर तपस्या गर्नुभयो। दिनको एक एक दाना तिल खाएर, दिनको एक एक दाना तिल खाएर चाहिँ उहाँले साधना गर्नुभयो। सुरुमा 7 दाना तिल खाएको अरे, त्यसपछि 7 दाना केराउ, त्यसरी त्यसरी खाएर चाहिँ साधना गर्नुभयो भन्छ उहाँलाई। अनि एकदम कमजोर त्यसरी नखाएर साधना गरेपछि कठोर तपस्या, तपाईँहरूले एउटा फोटो देख्न सकिन्छ है, फोटो एकदम बुद्धको पुरै हड्डी करङहरू सबै देखेको एउटा फोटो छ, तपाईँ दर्शन पाउनुभयो होला। त्यो चाहिँ उहाँले 6 वर्ष कठोर तपस्या गर्दाखेरिको चाहिँ अनि उहाँको फोटो हो। त्यो अब फोटो भन्ने त्यो फोटो खिच्ने त थिएन, जे होस् मान्छेहरूले परिकल्पना गरेर बनाएको बुद्ध चाहिँ अब 6 वर्ष तपस्या गर्नु हुँदाखेरि यस्तो गर्नु हुनुभएको थियो होला भनेर। यति कमजोर थियो कि त्यो गाउँको मान्छेहरूले बुद्धलाई चाहिँ चियानको भूत भनेर पुकार्थ्यो अरे कि, त्यतिसम्म कमजोर भएको थियो बुद्ध। कालो भिक्षु भन्ने कसैले होइन, त्यसरी अब खिल्ली उडाउने हुन्छ नि त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यो समयमा सुजाता, त्यो गाउँको चाहिँ त्यो ठाउँको चाहिँ एकदम धनीको छोरी सुजाता, अनि उहाँ सुजाताले चाहिँ अनि एकदम अब फेमस भनौँ न त्यो समयमा होइन, एकदम कीर्तिमान सिद्धार्थ गौतम चाहिँ बिहा गर्छु भन्ने सपना थियो अरे सुजाताको चाहिँ है। अनि त्यो सपना चाहिँ उहाँले चाहिँ एउटा ब्राह्मणलाई सोद्धाखेरि मेरो यो सपना चाहिँ कसरी पुरा होला भन्दाखेरि चाहिँ अनि एकदमै कठोर साधना गर्ने एउटा ऋषिलाई चाहिँ तपाईँले अनि दुधको खिर खुवाउन सक्यो भने चाहिँ अनि तिम्रो सपना पुरा हुन्छ, प्रार्थना गर्नु भनेर भनेपछि अनि हजारवटा गाईको दुध धोएर त्यो दुधको सार त्यो नेचरलाई चाहिँ अनि महसँग मिसाएर चाहिँ अनि एउटा एकदमै कठोर तपस्या गरेको एउटा भिक्षुलाई चाहिँ म चढाउँछु भनेर चाहिँ सोचेछ। अनि त्यसपछि एउटा देवताको एउटा निर्माणकाय एउटा ब्राह्मणले चाहिँ अनि अहिले त्यस्तो खालको कठोर साधना गर्ने भिक्षु चाहिँ अनि नैरञ्जनाको नजिक साधना गर्न बसेको छ भन्ने खालको एउटा बानी, एउटा बानी भएपछि भविष्यवाणी जस्तो हुन्छ नि, एउटा बानी भएपछि अनि त्यसपछि सुजाता अनि अब खिर चराउन जान्छु भनेर जाने बेलामा अनि त्यसपछि त्यो बेलामा चाहिँ उहाँले चाहिँ अनि सिद्धार्थ गौतम चाहिँ प्रव्रजित भइसकेको भन्ने कुरा थाहा भएर कि भिक्षु भइसकेको कुरा थाहा भएपछि अनि उहाँको मनोकामना पुरा होस् भनेर त्यसपछि प्रार्थना पनि गर्नुभएछ। अनि त्यसपछि बुद्ध चाहिँ अब एकदम कठोर तपस्या साधना गर्दा गर्दै अनि बेहोस अवस्थामा लडेको बेलामा चाहिँ अनि सुजाता आएर खिर खुवाएको नि, खिर खुवाएपछि अनि बुद्धको शरीरको ऊर्जा बढ्दै गयो, फेरि राम्रो भयो। हो त्यसरी। अनि त्यसपछि यत्रो 6 वर्ष कठोर तपस्या गर्दाखेरि पनि बुद्धले सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्न सक्नु भएन। अनि त्यसपछि एउटा स्वस्ति भन्ने एउटा घाँस बेच्ने मान्छेले चाहिँ कुश घाँस भन्छ अब हामीले कुचराउने कुश, त्यो घाँस एक मुठा चाहिँ अनि चढाउनु भएछ बुद्धलाई। त्यही मुठो घाँस चाहिँ लिएर बुद्ध चाहिँ अनि इन्डियाको बोधगयामा पाल्नु भएर अनि त्यो बोधि वृक्षको मुनि चाहिँ अनि कठोर बाचासहित उहाँ ध्यानमा लिन हुनुभयो। त्यो बेलामा उहाँले के बाचा गर्नुभएको थियो त भन्दाखेरि त्यहाँनिर दागी लुने काम ज्ञान गर्नुहोस्, शादाङ रुपियाँ चोकनाम सिज्ञान गर्नु, कलमङ्गेका चान्चो माथोबर त्यहाँनिर ल्याउने लुने के मिचा भन्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि यही आसनमा है दागी लुने मेरो शरीर सुकेर गयो भने जाओस्, यही आसनमा मेरो मासु र हड्डीहरू छेद छेद भएर गयो भने जाओस्, हैन। धेरै कल्पसम्म पनि प्राप्त गर्न कठिनाइ, जबसम्म यो बुद्धत्व ज्ञान मैले प्राप्ति गर्दिनँ तबसम्म म यहाँबाट हल्लिने छैन भनेर कठोर बाचा बन्धनसहित उहाँ त्यहाँ अनि ध्यानमा लिन हुनुभएको। त्यसरी गर्नुपर्ने रहेछ खास ध्यान भनेको होइन। अब हामी त एकछिन पनि टिक्दैन एक ठाउँमा, ठाउँ सारिरह्यो भने अब एउटा यस्तो हामी जे कुरा पनि एकहोरो गरिरह्यो भने त्यसमा फलिफाप हुने हो। जस्तो तपाईँ पनि एक ठाउँमा लामो समय बसिरह्यो भने के हुन्छ, त्यहाँ तातो हुन्छ नि त। ठाउँ साटेको साटी गऱ्यो भने त तातो आउँदैन। हो त्यस्तै हो भन्छ नि। मिलारेपाले पनि ध्यान गर्नु हुँदाखेरि अब म यो यहाँ साधना गर्दैछु, यहाँबाट म निस्कियो हल्लियो भने चाहिँ अनि धर्मकाय धर्मपालाहरूले चाहिँ मेरो प्राण लिनुहोस् भनेर त्यस्तो खालको चाहिँ डरलाग्दो भयङ्कर के भन्छ बाचा गरेर चाहिँ साधना गर्ने हो नि त। हो त्यसरी कठोर बाचासहित उहाँ बोधगयाको बोधिवृक्ष मुनि अनि तपस्या गर्नुभएपछि उक्त समयमा मारहरूको बाधाहरू धेरै आएको थियो है। अब कोही एकदम राम्री केटी भएर आइदिने बुद्ध भयो भने होइन, कोही चाहिँ अब बुद्धको ध्यान भङ्ग गर्नुको लागि सुन्दर सुन्दर युवतीहरू भएर आइदिने, कोही चाहिँ अब एकदम डरलाग्दो भयङ्कर हतियारहरू प्रहार गर्ने। तर जति हतियारहरू प्रहार गरे पनि बुद्धको अगाडि बुद्ध त्यो सबै हतियारहरू फुल भएर चाहिँ झरेर जान्थ्यो। हो त्यस्तो त्यस्तो खालको इतिहासहरू हाम्रो शास्त्रहरूमा लेखिएको छ। त्यसरी 35 वर्षको उमेरमा अनि बुद्धले भारतको बोधगया बोधि वृक्षको मुनि अनि चार मारहरूबाट विजयी भएर है अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभयो। अब चारवटा मार भनिन्छ नि होइन, देवपुत्र मार, क्लेश मार, अनि देवपुत्र मार, क्लेश मार, मृत्यु मार, स्कन्द मार, यो चारवटा मार। हामी चाहिँ यो चारवटा मारसँग जित्न सकेको छैनौँ। अझै पनि त्यो चारवटा मारको दुःखहरू हामीले भोगिरहेको छौँ। हो बुद्धले चाहिँ चारवटा मारबाट विजयी भएर चाहिँ अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो। र उक्त समयमा व्यापारीहरू गागन र साङ्गो भन्ने दुईजनाले चाहिँ पहिलो भिक्षा चढाउनु भयो बुद्धलाई। त्यसपछि त्यो भिक्षा सेवन गर्नुभएपछि अलिकति बुद्धको शरीरमा अलिकति गडबडी हुनुभएछ, अलिकति के बुद्ध बिरामी हुनुभएछ। त्यो समयमा नराम्रो पापी मारहरूले चाहिँ अनि खुसी भएर बुद्ध चाहिँ अब मर्छ भन्ने खालको चाहिँ गलत सूचनाहरू पनि फैलाएको रहेछ त्यो समयमा जताततै। अनि यो तथ्य बुद्धले सुन्नुभएपछि बुद्धले के भन्नुभयो भन्दाखेरि जबसम्म मैले धर्मचक्र प्रवर्तन गर्दिनँ प्राणीहरू हितको लागि म कहिले पनि निर्वाण लिने छैन भनेर बुद्धले भन्नुभएको छ त्यो समयमा। अनि अब 7 हप्तासम्म बुद्धले धर्मदेशना नगरेको कुराहरू पनि छ है। किन भन्दाखेरि गम्भीर सम्प्रज्ञान यस्तो खालको अमृत जस्तै धर्म चाहिँ मैले प्राप्ति गरेँ, तर कसैले सुनाउँदाखेरि पनि कसैले बुझेन, त्यही कारण फेरि म समाधिमा लीन हुन्छु भनेर त्यस्तो खालको कुराहरू हुन्छ। र बुद्ध बिरामी भएपछि अनि देवताहरूको भविष्यवाणीमा चाहिँ अरुणाको एउटा औषधिको एउटा जङ्गलमा त्यहाँ औषधि छ, त्यो सेवन गरेपछि निको हुन्छ भनेर त्यस्तो देवताहरूले बुद्धलाई भविष्यवाणी गरेपछि अनि बुद्धले त्यो औषधि खाएर फेरि निको भएको पनि इतिहासमा छ। र बुद्ध धर्मको एउटा मूल्य, त्यसलाई चाहिँ एउटा वेट भन्छ नि हामीले, वेट एउटा त्यसको मूल्य देखाउनको लागि चाहिँ अनि 7 हप्तासम्म धर्मदेशना गर्नु भएन। र अन्तमा ब्रह्मा र अनि देवताको राजा इन्द्रले चाहिँ, ब्रह्माले चाहिँ अनि धर्मचक्र, इन्द्रले चाहिँ के भन्छ सेतो शङ्ख दायाँपट्टि घुमेको हो, त्यो चलाएर चाहिँ अनुरोध गरेपछि अनि पहिलो धर्मदेशना चाहिँ अनि बनारसमा दिनुभएको अरे उहाँले 4 आर्य सत्यको बारेमा है। त्यो समयमा बुद्ध पाल्दै हुँदाखेरि पहिला उनले साथ छोडेको 5जना साथीले चाहिँ के भन्यो भन्दाखेरि ऊ फटा मान्छे आयो, फटायो फटायो, अब हामी त्यसलाई हेर्दै नहेरे भनेर कि सुरुमा पहिला त अब कठोर तपस्या गरेर बिचमा त खाना पनि खाइदियो होइन, साथ छोडेर गयो नि त, त्यो फटा मान्छे आयो अब हामी सङ्गत नगर भन्दाखेरि बुद्ध आउँदै गर्दाखेरि बुद्धको शरीरमा एकदमै प्रकाश थियो, त्यो देखेपछि होइन यो त पहिलाको भन्दा पनि फरक भएछ, के हो अचम्मै भनेर पक्कै पनि यसले के न के प्राप्ति गरेको हुनुपर्छ भनेर उहाँहरू चाहिँ नजिक आएको नि त। सुरुमा त स्वीकारेको थिएन नि त। अनि त्यसपछि बुद्धले पहिलो धर्मदेशना चाहिँ अनि पञ्चवर्गीय भिक्षुलाई दिनुभएको खोरनाथे सङ्घ भन्छ है। कुन्से कौण्डिन्य भनेको अज्ञात कौण्डिन्य, अनि ताथुल असूचित, लाम्बा बाष्प, मिङचेन महानाम, साङदेन बद्रिक, यो चारजनालाई चाहिँ धर्मदेशना दिनु। यो यहाँ एउटा कर्मको सम्बन्ध जोड्छ है। उहाँहरू 5जना चाहिँ अनि पहिलाको जुनीमा महासत्वले नमो बुद्धमा बाघिनीलाई चाहिँ आफ्नो शरीर दान गर्दाखेरि त्यो बाघिनीको 5वटा डमरुहरू चाहिँ पछिको जुनीमा बुद्धको पञ्चवर्गीय भिक्षु भएर जन्मेको रहेछ। र पहिलो धर्मदेशना तिनीहरू सुन्नुभयो भने त्यसरी एउटा कर्मको सम्बन्ध भन्छ नि, हामी बुद्ध बोधिसत्वहरूको राम्रो कर्मको सम्बन्ध पनि हुन्छ, नराम्रो कर्मको सम्बन्ध पनि हुन्छ। र उहाँहरूको मनमा प्रार्थना भनेको चाहिँ मलाई नराम्रो गर्नेहरू पनि पछिको जुनीमा मसँग सम्बन्धित भएर मैले उहाँहरूलाई उद्धार गर्न सकौँ भन्ने खालको प्रार्थना। मसँग तल साङ्गे गिठेवा भन्छ, मसँग राम्रो कर्मको सम्बन्ध भए पनि र नराम्रो कर्मको सम्बन्ध भए पनि सबैजना मसँग सम्बन्धित सम्पूर्णलाई चाहिँ उद्धार गर्न सकौँ भनेको चाहिँ यो महासत्व बोधिसत्वहरूको प्रणिधान हो, मर्म हो त्यसरी। अनि उक्त समयमा बुद्धले धर्मदेशना दिनुहुँदाखेरि चाहिँ अनि ब्रह्म देवताको राजा ब्रह्मा र राजा इन्द्रले चक्र र दायाँपट्टि घुमेको शङ्ख चलायो। र त्यो समयमा दुईजना हरिण रुरु दुईजना पुरुष र स्त्री भाले पोथी भनौँ दुईवटा हरिण चाहिँ अनि बुद्धको छेउमा आएर धर्मदेशना सुनेर बस्नुभएको अरे। र उक्त दिनलाई चाहिँ अनि अनुस्मृति गर्नको लागि, सम्झिनुको लागि अहिले पनि गुम्बाहरूको माथि तपाईँहरूले देख्नुहुन्छ बिचमा एउटा धर्मचक्र र छेउमा दुईवटा हरिण, त्यो एउटा स्थापना गर्छ अहिले पनि विभिन्न सबै गुम्बामा हुन्छ त्यो। हो, त्यो उक्त समयलाई स्मरण गर्नको लागि चाहिँ यसरी स्थापना गरेको हो। त्यसरी। अनि त्यसपछि मगधको राजा बिम्बिसार को अनुरोधमा अनि बुद्ध मगध राज्यमा पाल्नुभयो र धर्मदेशना दिनुभयो। अनि त्यसपछि बुद्धको आज्ञा अनुसार अनि श्रावकयान, काश्यप आदि आदि धेरै राजाहरू एकदम के भन्छ प्रभावित भएको थियो त्यो समयमा है। त्यहाँ लगभग त्यो समयमा सबै राजाहरू बुद्धको शरणमा आउने, बुद्धको धर्मदेशना लिने उपासक उपासिका हुनुभएको थियो बुद्ध धर्ममा प्रवेश गरेको त्यो समयमा। अनि उहाँहरूले उपासकको शील ग्रहण गर्ने, त्यसपछि गृद्धको पर्वतमा चाहिँ अनि प्रज्ञा पारमिताको देशना दिनुभयो। अनि अन्तिममा वैशालीमा धर्मदेशना दिनुभयो। अनि 41 वर्षको उमेरमा आफ्नो आमा मायादेवीको चाहिँ गुण कृपालाई स्मरण गरेर तुषिता देवलोकमा फेरि पाल्नुभएको थियो नि त।
त्यहाँ पालेर अनि लगभग 2-3 महिना त्यहाँ देवता र आफ्ना आमाहरूलाई धर्मदेशना दिएर उद्धारको कार्य गर्नुभयो। र बोटपात्र अनुसार 9 महिनाको चाहिँ अनि 22 गतेको दिन फेरि यो जम्बुद्वीपमा चाहिँ अवतरण हुनुभएको दिनलाई चाहिँ हामीले देवलोक अवतरण लभब दुचेन भनेर हामीले अनुस्मृति गरेर हामी त्यो दिनलाई चाहिँ हामीले मान्ने गर्छ है। अनि 57 वर्षको उमेरमा श्रावस्तीमा बुद्धले आफ्नो ऋद्धि देखाएर तैतिकहरूलाई चाहिँ तैतिकहरूबाट चाहिँ विजयी हुनुभएको दिन। र अन्तमा 80 वर्षको उमेरमा कुशीनगरमा चाहिँ अनि दुल्चा तक्जन चाहिँ मोहल भन्छ, तपाईँ हामी जस्तो यो संसार नित्य छ भन्ने खालको सम्झिने होइन, त्यस्तो खालको भ्रममा परेको हामी जस्तोहरूको लागि आखिर बुद्ध जस्तो त हामीलाई छोडेर जानुभयो, अब हामी त को हो र भन्ने खालको अनित्यको संज्ञा दिनु गराउनको लागि, अनित्यको भावना गर्नको लागि, अनित्यको बोध गर्नुको लागि चाहिँ बुद्धले हामीलाई एउटा छुल त्यम्बा भन्छ नि, एउटा नमुना देखाएको, एउटा नाटक जस्तो गरेको मात्रै हो। चाहे बुद्ध हजारौँ वर्ष बसे पनि बस्न सक्नुहुनेछ, तर हाम्रो मनमा के हुन्छ, ए बुद्ध त कहिले मर्दैन रहेछ भन्ने खालको गलत सन्देश जान सक्छ भनेर अनित्यको सन्देश दिनुभयो बुद्धले। सबै अनित्य हो होइन, बुद्धले भन्नुभएको छ दुषित थाम्छे मित क्षणम तौसी तौसी न्याङ्गन देव शिव। जन्मको अन्त मरणमा हुन्छ, मिलनको अन्त बिछोडमा हुन्छ। जो हामीले जो यहाँ जीवनमा मिलन हुन्छ त्यो एक दिन छुटेर अन्त हुन्छ त्यसको। र हामीले जिन्दगीभरि साँचेको सम्पत्तिहरू एक दिन सकेर अन्त्य हुन्छ। र जसले जस्तो पद प्राप्ति गर्यो भने त्यो पद एक दिन तल पतन भएर अन्त हुन्छ। यो भनेको प्रकृतिको नियम हो। अब आदि कुराहरू बुद्धले सन्देश दिनुभयो अनि त्यसपछि बुद्ध महापरिनिर्वाण लिनुभयो है यहाँनिर देव कुशीनगरमा। अनि त्यसपछि बुद्धको पार्थिव शरीरलाई दाह संस्कार गरियो। त्यसद्वारा प्राप्त भएको रेलिक्स रिङसेल भन्छ हामीले अष्टधातुहरूलाई अनि राजा अजातशत्रुले 8वटा बाघ लगाएर अनि त्यसमा धारणी सुमहरू पनि स्थापना गरेर 8वटा छोर्तेनहरू बनाउनु भएको छ। 8वटा छोर्तेनहरू बनाउनु भएको छ। त्यो छोर्तेनहरू अहिले पनि हामीले भारतमा छोर्तेन छाकी आठवटा चाहिँ अनि पवित्र स्थलहरूमा हामीले दर्शन गर्न पाउँछौँ। हो, त्यसकारण अब अहिले अब हामी आज तथागत बुद्ध जन्मिनुभएको दिन, बुद्ध जन्मेको आजसम्म 2569 वर्ष भएको छ। बुद्ध धर्म हाम्रो शास्त्रमा बताए अनुसार चाहिँ 5000 वर्षसम्म रहनेछ। 5000 वर्षपछि चाहिँ अनि फेरि मैत्री बुद्धको आगमन हुने, फेरि मैत्री धर्म प्रचार हुने, त्यस्तो भनेर राख्नुभएको छ। त्यही कारण आजको दिनमा चाहिँ हामीले बुद्धलाई अनुस्मृति गर्ने र बुद्धको जति पनि बुद्धले दिनुभएको छ धर्मदेशना, त्यो सबै धर्मदेशनाहरू तपाईँ हाम्रो लागि औषधि हो है, दुःखको औषधि। र मूल गरेर हामी बुद्ध अनुयायीहरूले चाहिँ कसरी हुन्छ आफ्नो लगायत संसारको सम्पूर्ण प्राणीहरूलाई यो भवसागरको दुःखबाट कसरी हुन्छ मुक्ति हुने कुरो चाहिँ हुनको लागि त्यो उद्देश्य बोकेर हामीले दैनिक पुण्य सञ्चय गरे पनि, आफूले साधना गरे पनि त्यही हो, त्यसको लागि गर्ने हो। अब अर्को जुनीमा म धनी होस् होइन, म मेरो नाम चर्चा होस्, म एकदम ठुलो मान्छे भएर जन्मियोस् भनेर त्यो पनि क्षणिक हो। जति नाम भए पनि, जति पैसा भए पनि, जति त्यो भए पनि के हो, जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ। यो दुःखलाई चाहिँ बचाउन सक्दैन। यो दुःखलाई चाहिँ हामीले कसरी बचाउँछ भन्दाखेरि बुद्धले देखाएको बाटोमा गएर हामीले आफ्नो कर्मक्लेशलाई पूर्ण रूपले त्याग्न सक्यो भने जति जति हामीले साधना गर्दै पुण्य गर्दै जान्छ त्यति त्यति नै हाम्रो कर्मक्लेशहरू कम हुँदै जाने हो। त्यो भयो। र अर्को कुरा चाहिँ हामी दैनिक जीवनमा पनि आफूले आफ्नो कर्मलाई कसरी लिन्छ, मैले के बोलिरहेको छु, मैले के सोचिरहेको छु, मैले के गरिरहेको छु, मैले यो शरीर वचन मनद्वारा गरेको कर्म चाहिँ पाप कर्म हुँदैछ कि पुण्यको कर्म हुँदैछ। भन्छ नि अब हाम्रो शास्त्रमा भनेअनुसार हाम्रो दायाँ र बायाँ काखमा चाहिँ के हुन्छ, कालो देउता र एउटा सेतो देउता हुन्छ। तपाईँले एउटा पाप गर्यो भने कालो देउताले एउटा कालो गिटी राख्छ कि के भन्छ, एउटा दाना जम्मा गर्छ अरे, देउ भन्छ हामीले। सेतो देउताले चाहिँ पुण्य गर्यो भने एउटा जम्मा गर्छ। अन्तमा यमलोकमा पुग्दाखेरि यमराजको अगाडि चाहिँ अनि दुइटै थुपार्छ कि कालो दिनेछ कि अब सेतो दिनेछ। त्यो अनुसारले त्यही कारण अब हामी सबै मेन कुरो चाहिँ अब कर्मको नियमलाई हामीले मान्नु पऱ्यो होइन। जे कर्म गरेको हुन्छ त्यसको फल निश्चित रूपमा ढिलो चाँडो हामीले भोग्नुपर्छ। कहिले पनि आफूले गरेको कर्म खेर जाँदैन। तर हामीले के सोच्छौँ, अहिले कर्म गऱ्यो भने फल अहिले पाउनुपर्ने जस्तो सोच्छौँ नि त, त्यो हाम्रो गलत हो नि त। तपाईँले मकै आज रोपेर भोलि मकै खान पाउँछ त? पाउँदैन नि त। त्यस्तै हो कर्मको फल भनेको। त्यो हिसाब हुन्छ नि, कहीँ पनि खेर जाँदैन। तपाईँले पाप गरे पनि पुण्य गरे पनि त्यो कर्मको हिसाब हुन्छ। यति मात्रै फरक छ कि त्यो फल चाहिँ कहिले भोग्ने निश्चित छैन। फल धेरै प्रकारको हुन्छ। कुनै यो जुनीमा निश्चित रूपमा भोग्नुपर्ने, कुनै अर्को जुनीमा अवश्य भोग्ने, कुनै चाहिँ भोग्न त भोग्ने तर कुन बेला भोग्नुपर्छ थाहा नभएको त्यस्तो खालको कर्म पनि हुन्छ। त्यही कारण अब कसरी हुन्छ, हामी बुद्ध मार्गीयहरूले चाहिँ शरण गमन, त्रिरत्नको शरणमा गर्ने जाने, त्रिरत्नको शरणमा गइसकेपछि आफूले सकेको पुण्यको कामहरू, पुण्य सञ्चयको कामहरू, त्योसँगै धर्म साधनाहरू र हाम्रो मूल उद्देश्य भन्ने चाहिँ बुद्धत्व प्राप्तिको लागि यो जुनीमा राम्रो होस्, धनी होस्, निरोगी होस्, होइन, मेरो बालबच्चा राम्रो होस्, आर्थिक भौतिक राम्रो होस् भनेर त्यसको लागि मात्रै सोच्यो भने एकदम हाम्रो सोच साँघुरो भयो। त्यो साँघुरो सोचले चाहिँ त्यसको फल पनि सानै पाउँछ। यो जुनीको लागि मात्रै सीमित हुन्छ। तपाईँले गरेको पुण्य चाहिँ के हो भन्दाखेरि मणिरत्न हो भन्नुभएको छ नि त। एउटा मणिरत्नलाई तपाईँ अगाडि राखेर जे कामना गर्छन् त्यो चाहिँ हामीले प्राप्त हुन्छ। त्यस्तो हामीले गरेको कर्म, तपाईँले गरेको पुण्य नै के हो, तपाईँको मणिरत्न हो। त्योबाट नै तपाईँले जे चाहिन्छ त्यो माग्न मिल्छ अरे। त्यही पुण्यले चाहिँ तपाईँको मनका आफूले चाहेको कुराहरू पूर्ति गरिदिने हो। त्यही कारण अलिकति सोच विचार ठुलो राखेर क्षणिक नसोचेर, प्रायः हामी लौकिक मान्छेहरूले के सोच्छ भन्दाखेरि गृहस्थी मान्छेहरूले बुझ्दैन, एउटा नबुझेर पनि होला, मेरो निरोगी होस्, मेरो बालबच्चा राम्रो होस्, धनी होस्, त्यो मात्र त्यति सोच लिएर चाहिँ हामी पुण्य गरिरहेको हुन्छ। तर त्यतिले हामीले हाम्रो दुःख निवारण हुँदैन। ठुलो सोच लिएर हो। अब गुरु रिम्पोछेले भन्नुभएको छ, सङ्घीय माधव देवागाना हामी गुरु रिम्पोछेले भन्नुभएको छ, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्न सक्दैन सुख भनेको कहीँ पनि छैन अरे। है, अब बुद्ध स्वयंले नै भन्नुभएको छ, खरवा खप्की चेचाम्याङ देवा नाम्याङ यो माया चुङसे देवा यो बात देहाङ गिर्वे तुम यस। यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख चाहिँ छैन अरे। अलिकति जुन हामीले देखिरहेको छ सुख जुन भौतिक कुरामा हुन्छ नि, अब त्यो सुख पनि के हो, परिवर्तनशील दुःख हो रे। सुख होइन, त्यो खास दुःख हो। दुःखले नचिनेर चाहिँ हामीले सुख मानिरहेको छ। एउटा किताबमा मैले पढेको थिएँ, के भनेको छ, एउटा कुकुरले चाहिँ हड्डी खाँदै थियो अरे कि, हड्डी खाँदा खाँदा के भयो, उसको यो गिजा प्वाल परेर रगत आयो कि भित्र हड्डी चुस्दा चुस्दै। त्यो रगतलाई चाहिँ उसले ओहो हड्डीको स्वाद कस्तो मिठो भनेर चुसिरहेको छ अरे। उसले थाहा छैन, आफ्नै गिजा प्वाल परेर त्यहाँबाट रगत निस्केको थाहा छैन, त्यसलाई नै उसले हड्डीको स्वाद सोचेर चुसिरहेको छ। हो, त्यस्तै हो हामी पनि। त्यही कारण अब हामी हाम्रो उद्देश्य, हाम्रो इच्छा भनेको चाहिँ जस्तो पुण्य गरे पनि हो, संसारको सम्पूर्ण प्राणीहरू छिट्टै बुद्धको क्षेत्रमा पुग्न सकोस्, भावसागरको दुःखबाट मुक्ति होस्, होइन, जन्म मृत रोग मरणबाट मुक्ति होस्, संसारको सम्पूर्ण प्राणीहरू, संसारको सम्पूर्ण प्राणीहरू छलोको दुःखबाट मुक्ति होस्। छलोको जहाँ जन्मे पनि दुःख छ। आफूले सानो ठुलो जे जस्तो पुण्य गरे पनि त्यसको लागि मोह गर्ने उद्देश्य त्यही बोकेर गर्ने, इच्छा त्यही बोकेर आफूभन्दा पनि अरूको बढी प्राथमिकता दिने, आफ्नो लागि होइन कि संसारको सम्पूर्ण प्राणीहरूको लागि सोच्यो भने अब यो जुनीमा निरोगी, के भन्छ आर्थिक, आफ्नो बालबच्चा राम्रो, परिवार राम्रो भनेपछि त्यो आफै हुने कुरा हो कि हामीले सोच्नै पर्दैन, त्यो भनेको बोनस जस्तै आफै हुने। त्यही कारण सोच चाहिँ अलिकति बुद्धत्व प्राप्तिको लागि सोच गरेर पुण्य गऱ्यो भने चाहिँ अलिक ठुलै, त्यसको प्रभाव चाहिँ ठुलै हुन्छ। त्यही कारण जे जस्तो पुण्य सञ्चय गरे पनि त्यो हिसाबले गर्नु होला। र अब हाम्रो जीवन अनित्य छ, तपाईँ हामीलाई थाहै छ है। आज भन्यो भोलि भन्यो, दिन बितेको थाहा हुँदैन, महिना बितेको थाहा हुँदैन, साल काटेको थाहा हुँदैन। र जति दिनहरू बित्दै जान्छ त्यति नै हामी मरणको नजिक पुग्दै जान्छ। घाम जति यता यता आउँछ त्यति छाया पनि, घाम जति उता उता जान्छ के हुन्छ, छाया त्यतिकै नजिक नजिक आउँछ नि त। त्यो प्रकृतिको नियम। अब हामी बर्थडे मनाउने, रमाइलो गर्ने, लोसार आयो भनेर उफ्रिने, खास त हाम्रो जीवनको एक वर्ष सक्यो नि त। तपाईँ 60 वर्ष बाँच्दैछ भने सक्यो एक वर्ष त, अब 49 वर्ष मात्रै बाँकी छ। त्यो कुरा हामी सोच्दैनौँ। त्यही कारण यो कुराहरू अलिकति हामी सचेत भएर, अब मर्नु त मर्छ हामी सबै, सबैलाई थाहा छ, तर कहिले चाहिँ मर्छ भन्ने कुरा चाहिँ थाहा छैन। कहिले मर्छ हामी, कहिले। त्यही कारण अलिकति अब कर्मको पनि कुरा आउँछ यसमा। हाम्रो शास्त्रमा भनेअनुसार के हो, धाङ्पो के ज्ञान लेखी के बढ्दो ने ज्ञान लेखी ने थामर छिया लेखी छि भनेको चाहिँ पहिलो हाम्रो जन्म पनि कहाँ हुने, कुन ठाउँमा हुने, त्यो तपाईँको कर्मले जन्मेको हो। र त्यो ठाउँमा जन्मेर पनि कति दिन बाँच्ने, त्यो पनि तपाईँको कर्मले गर्ने हो। र अन्तमा कसरी मर्ने, तपाईँको मरण कसरी हुने, त्यो पनि तपाईँको कर्मले गर्ने कुरा हो। अब हाम्रो होपाग्निको सूत्रमा भनेअनुसार हाम्रो मरण हुने तिनवटा कारणहरू राख्नुभएको छ है। एउटा आयु सकेर हाम्रो मरण हुन्छ, एउटा पुण्य सकेर हाम्रो मरण हुन्छ, एउटा कर्म सकेर। कोही मान्छे हुन्छ नि जति जे भए पनि मर्दैन नि, होइन? पहाडबाट खस्यो भने मर्दैन, गाडी दुर्घटना पनि मर्दैन। एउटा मान्छे पानी खाँदा खाँदै मर्छ सर्दैन, त्यस्तो हुन्छ। किनभने आफ्नो आफ्नो कर्म अनुसार हो। पुण्य सके पनि मरण हुन्छ, त्यही कारण पुण्य कमाउनु पर्यो। आयु सके पनि मरण हुन्छ, त्यही कारण आयु आफ्नो आयुले बढाउनुको लागि के गर्नु पर्यो भनेदेखि अब छेतर गर्ने, मासु मांस नखाने, होइन? अब प्राणीहरू मच्छर पनि के जे पनि नमान्ने, साङ्लाहरू नमान्ने, अब गाउँतिर भए जुम्रा लेखाहरू नमान्ने, अब यहाँ त काठमाडौँमा त छैन होला। अनि कर्म, अब आफ्नो कर्महरू कसरी हुन्छ, हामीले क्षमा याचना गर्ने, अब वज्रसत्वको जप साधनाहरू गर्ने। हो, त्यही कारण ध्यान साधनाहरू एकदम महत्त्वपूर्ण छ। हो, त्यसरी आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउने हो। अब जीवन अर्थपूर्ण, जीवन लाइफ मिनिङफुल भन्छ, जीवन अर्थपूर्ण, जीवन सार्थक चाहिँ पैसा धेरै कमाएर हुँदैन। त्यो भनेको अब बाहिर भौतिक देखावटी मात्र हो। अब हाम्रो जीवन सम्पन्न र सार्थक कसरी बनाउने भन्दाखेरि धेरै पुण्य कमाएर, धेरै साधना गरेर, अब त्यसरी चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउने हो। हो, त्यही हो। अब धेरै त अब भन्नलाई समय पनि छैन है। आफ्नो जीवन कस्तो बनाउने हो, बुद्धले 100वटा कर्मको व्याख्या गरेको सूत्रमा भन्नुभएको छ, न्यामा घाङ्चे धन्दा लुइला ता छिमा घाङ्यौँ धन्दा लेला ता भन्नुभएको छ। पहिला जुनीमा तपाईँले के गरेको थियो, अहिलेको तपाईँको यो शरीरलाई हेर्नु रे, त्योबाट थाहा हुन्छ है। नाक भाँगिएको छ कि खुट्टा भाँगिएको छ कि होइन, के छ त, कस्तो रूपमा जन्म भएको छ, तपाईँको शरीरको अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, कुन ठाउँमा जन्म भएको छ, होइन, सबै कुराहरू तपाईँको कर्म, पहिला जुन कर्मको फल हो, तपाईँको अवस्था, शरीरमा कतिको रोग बिमार भइरहेको छ, त्यो पनि पहिला जुनको कर्मको फल हो, होइन। तपाईँको आर्थिक हिसाब कस्तो छ, आर्थिक, त्यो पनि पहिला जुनको कर्मको फल हो। तपाईँको परिवारको मेलमिलाप कस्तो छ, तपाईँको जीवनमा दुःख दिने मान्छे र सुख दिने मान्छेहरू कतिको आइरहेको छ, त्यो पनि तपाईँको पहिला जुनीको ऋण हो। त्यही कारण न्यामा घाङ्ची धन्दा लुइला ता भन्नुको कारण त्यो रहेछ नि त। छिमा घाङ्यौ धन्दा लेला ता भन्नुभएको छ। अब पछि के हुने, अब म अर्को जुनीमा के हुन्छ होला, म मरेपछि के हुन्छ भनेर अरूलाई सोध्नु पर्दैन नि।
आफूले के कर्म गरिरहेको छ त्यो कर्मलाई हेर्ने भने थाहा हुन्छ। आफूले के कर्म गरिरहेको छ, कस्तो खालको कर्म गरिरहेको छ, राम्रो लोकमा जन्म हुने कर्म गरिरहेको छ कि दुर्गतिमा पतन हुने कर्म गरिरहेको छ कि, त्यही कारण अरूले सोध्नु पर्दैन, आफ्नै कर्मलाई हेरेर थाहा हुन्छ कि। त्यही कारण यमा खाङ्ची थान्दा लेलाता क्षमा खाङ्यमा थान्दा लेलाता भनेको छ बुद्धले। त्यही कारण अब त्यही हो, भन्ने त केही पनि छैन। मेन कुरो चाहिँ अब बाहिरको रङ्गी सङ्गीमा मात्रै नभुलिकन कसरी हुन्छ हाम्रो दैनिक जीवनमा पुण्यलाई जोडेर आफूले सकेको अलिकति साधनाहरू पुण्यको कामहरू गर्न सक्यो भने त्यो आफ्नै लागि राम्रो हो। यो जुनीमा पनि राम्रो, अर्को जुनीमा पनि राम्रो। किन भन्दा यो जुनीभन्दा पनि अर्को जुनी चाहिँ महत्त्वपूर्ण छ। यो जुनी भनेको चाहिँ एक जुनी हो, पहिलाको जुनीको कर्मको फलले हामी जन्मिसक्यौँ। अब पछि, यो पछि भनेको चाहिँ लामो समय हो। हामी मरेर सकिने भए त सजिलो हुन्थ्यो नि, होइन? यो बत्ती निभेको जस्तो खतम भएर जाने भए त सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो, तर त्यो होइन रहेछ। जबसम्म बुद्धत्व प्राप्ति गर्न सक्दैन तबसम्म निरन्तर छलोकमा हामी जन्मिरहन्छ। अहिले मात्र होइन, पहिलाको जुनी पनि धेरै पटक हामी जन्मिसक्यौँ। हाम्रो अज्ञानताले हामीले थाहा नभएको मात्र हो। कहिले पशु भएर जन्मियो होला, कहिले देवता भएर जन्मियो होला, कहिले नर्कमा पनि पतन भयो होला, होइन, कहिले देवलोकमा पनि जन्मियो होला। तर योभन्दा अगाडिको जुनीमा चाहिँ राम्रो पुण्य गरेको फलले अहिले मानिस भएर जन्मेको छ हामी। यो त्यतिकै पाएको होइन, यो घुम्दै जाँदाखेरि सुनको डल्लो फोहोरमा भेटाएको जस्तो होइन अरे क्या। यो भनेको यसको पछाडि धेरै हामीले पुण्यको काम गरेको छ। शास्त्रमा बताए अनुसार के भन्नुपर्छ, शील पालना गरेको, धेरै प्रार्थना गरेको, होइन, दान गरेको, त्यस्तो पुण्यले मात्रै मानवको जुनी पाउँछ भनेको छ नि। त्यही कारण यस्तो मणिरत्न जस्तो चोला पाएको बेलामा यसलाई त्यतिकै फोहोरमा खेर फाल्यो भने योभन्दा ठुलो मूर्ख केही पनि हुँदैन। के भन्छ, रिन्चेन लिङ्गे छोङबा तङलोकसिन भनेको छ नि हाम्रो शास्त्रमा। एउटा व्यापारी चाहिँ सुनै सुन पाउने ठाउँमा गएर पनि खाली हात फर्केर आएको जस्तो हो कि, सुनै सुन पाउने, हिरै हिरा पाउने ठाउँमा गएर खाली हात फर्केको जस्तो त्यस्तो हो। हामी यो मानवको यस्तो राम्रो चोला पाएको बेलामा पनि पुण्यको काम नगरेर खेर फालेर मर्नु पऱ्यो भने त्यो जतिको घाटा र त्यो जतिको मूर्ख चाहिँ केही पनि हुँदैन नि। त्यही कारण अलिकति अब सचेत भएर आफ्नो बाँकी जीवन कसरी बिताउने, है, पुण्य गर्ने, दान गर्ने, आफूले अब सकेको पुण्यको कामहरू, पुण्य भन्दामा अब त्यो मन्त्र नै जप्नुपर्छ भन्ने पनि छैन। अब जप्नु सक्यो भने धेरै राम्रो हो। वज्रयानको प्रभाव भनेको धेरै ठुलो हुन्छ। हाम्रो वज्रयानको शास्त्रमा के भनेको छ, जसले मन्त्र जप्छ त्यसले चाहिँ सम्पूर्ण बुद्धहरूको आशीर्वाद पाउँछ। चेरेसीको मन्त्र जप्यो भने सम्पूर्ण बुद्धको आशीर्वाद, गुरु रिम्पोछेको मन्त्र जप्यो भने सम्पूर्ण गुरु रिम्पोछेको आशीर्वाद। र के भनेको छ अरू पनि भन्दाखेरि, जसरी एउटा आगो चाहिँ जङ्गलमा पस्यो भने त्यो जङ्गलमा भएको सबै जलाइदिन्छ नि, त्यस्तै तपाईँले मन्त्र जप्यो भने तपाईँमा भएको पाप, तपाईँमा भएको दशाग्रह, तपाईँमा भएको अशान्ति, तपाईँमा भएको नराम्रो भूत प्रेत नाग देवी देवताले बिगारेको सबै अब जसरी जङ्गलमा आगो पस्यो भने आगोले नष्ट गरेर सफा गरेको जस्तै तपाईँको जिउमा भएकोदेखि लिएर तपाईँको कर्मक्लेश सबै त्यसरी मन्त्रको प्रभावले चाहिँ त्यसरी शुद्ध गरिदिन्छ अरे। धेरै ठुलो प्रभाव छ बुद्ध बोधिसत्वहरूले उहाँहरूले अधिष्ठित गरेर राख्नुभएको औषधि हो मन्त्र भनेको। सम्पूर्णको औषधि, रोगको औषधि, बिमारको औषधि, दशाग्रहको औषधि, सबैको औषधि। अब त्यो सँगै अब दैनिक जीवनमा जुन अब हामीले धेरै ठुलो नसके पनि बुद्धको फोटोहरू, मूर्तिहरू स्थापना गरेर गर्ने, बिहान बेलुका ढोक गर्ने, पानीहरू चलाउने, त्यस्तो गर्यो भने त्योद्वारा तपाईँले धेरैभन्दा धेरै पुण्य सञ्चय गरिन्छ। आफ्नै लागि हो। अब पानी चलाएर बुद्ध आएर खाइदिने पनि होइन, होइन, फुल चलाएर बुद्धले त्यो गर्ने पनि त होइन, त्यो मनको आस्था हो, पुण्य आफैले पाउने हो। त्यही कारण कसरी हुन्छ पुण्यको कामहरू सक्यो भने राम्रोसँग एउटा गुरुको शरणमा गएर राम्रोसँग साधना गर्ने, मर्नेको बाटो हेर्ने। त्यो नसकेको खण्डमा जसरी हुन्छ आफ्नो जीवनमा केही न केही अब आजको दिनमा एउटा हुन्छ नि पुण्य सञ्चय गर्ने। जे होस् तपाईँको दिन चाहिँ पुण्य नगरेर चाहिँ खेर नजाओस्, दिनमा केही न केही पुण्यको काम गरेर तपाईँको जीवन चाहिँ बिताउन सकोस्। र मनमा पनि त्यही सोच लिएर बिहान उठ्दाखेरि पनि अब हाम्रो मन्डो साधनामा के भनेको छ, बिहान ओछ्यानबाट निद्रा खोल्नु पनि ठुलो कुरा हो। हाम्रो जीवन भनेको त्यति अनित्य छ है। राति सुतेर बिहान नउठ्ने मान्छेहरू कति छ संसारमा। त्यही कारण राति सुतेर बिहान निद्रा खोल्नु पनि ठुलो कुरा हो। त्यो समयमा हामीले चाहिँ आफ्नो अगाडि आकाशमा बुद्ध बोधिसत्वहरूले हामीलाई चाहिँ आह्वान गरेको, अब उठ, तिम्रो दिन सुरु भयो, तिमीलाई चाहिँ आज फेरि एउटा नयाँ जीवन पाएको छ, तिमीलाई आजको दिन खेर नफाल्नु, पुण्यको काम गर्नु भनेर चाहिँ उहाँहरूले हामीलाई आह्वान गरेको सम्झिने हो। त्यसरी अनि मनमा जहिले पनि सकारात्मक सोच विचार लिइरहेको त्यो मन नै रहेछ नि त। तपाईँको मनमा सकारात्मक सोच विचार लिइरहेको भने तपाईँको दिनको सबै कामहरू पुण्य भएर जान्छ। फुल देख्यो भने हो यो फुल मैले त्रिरत्नले चढाए सम्झिने, होइन? खाली भाँडाहरू देख्यो भने सम्पूर्ण प्राणीहरूको कर्मक्लेश दोष चाहिँ यो खाली भाँडा जस्तै सफा भएर जाओस् भन्ने सम्झिने, होइन? केही भाँडाहरूमा केही कुराले बढेको देख्यो भने अब सम्पूर्ण प्राणीहरूले चाहिँ अलिक खुसी सुखले सम्पन्न होस्, यो भाँडामा बढेको जस्तो भनेर सम्झिने। जस्तो बर्याङबाट तल झर्दाखेरि पनि अब म चाहिँ प्राणी उद्धारको लागि नर्कमा जाँदैछु भन्ने सम्झिने, होइन? अनि माथि बर्याङ चढ्दाखेरि पनि म प्राणी उद्धारको लागि बुद्धत्व प्राप्ति गर्न जाँदैछु भन्ने खालको सोच विचार हो। त्यसरी सोचले चाहिँ आफ्नो सम्पूर्ण दिनको दिनचर्यालाई नै अनि पुण्यमा परिणत गर्न सक्ने हो। त्यस्तो खालको सोचहरू पनि छ। र मानिसहरूले अब सक्यो भने परिक्रमा गर्ने, एउटा भत्ती बाल्ने सम्पूर्ण प्राणीहरूको लागि हो। त्यसरी आफ्नो अमूल्य जीवनलाई चाहिँ अनि त्यसरी चाहिँ व्यतीत गर्नुहोला भनेर तपाईँहरू सबै अवगत नै होला है। फेरि धेरै ठुलो बोलेको जस्तो पनि हुन्छ, के भन्छ थाहा पाए पाए कति सम्झाएको भन्ने जस्तो हुन्छ। जे होस्, अब कोही कोही हुन्छ नि थाहा पाए पाए पनि हामी गलत बाटोमा लागिरहेको बिर्सिरहेको हुन्छ नि कति कुराहरू थाहा त छ, तर अलिकति स्मरण गराउने मान्छे नभएपछि हामी फेरि त्यही बाटोमा के भन्छ एउटा नराम्रो बानीको कारणले लो सुगु टिटिलिङ भन्छ नि। नराम्रो बानी चाहिँ कस्तो भन्दाखेरि एउटा कागजलाई चाहिँ हामी हातले डल्लो बनाएको जस्तो अरे। एउटा कागजलाई चाहिँ हामी हातले यस्तो गोलो रोल बनायो भने त्यो कागज सिधा राख्यो भने आफै फेरि भङ्गिएर जान्छ। त्यस्तै हुन्छ नि बानी भनेको। तर त्यो कागजलाई चाहिँ सिधा कसरी बनाउने भन्दाखेरि चार सुरुमा चाहिँ ढुङ्गा थिचेर केही दिन राख्यो भने त्यो कागज सिधा हुन्छ। हो त्यस्तै हाम्रो पनि बानी हुन्छ पहिल्यैबाट। त्यो बानीलाई चाहिँ के अब फेरि जान लाग्यो भने त्यहाँ मनले थिचेर राख्नुपर्छ केही दिन, जति गाह्रो भयो भने मनले थिचेर सहेर बस्ने हो। त्यसरी बस्यो भने बिस्तारै फेरि आफ्नो ठिक ठाउँमा आउँछ है।